नियम र अनुशासनमा जापान विश्वमै अग्रणी र उदाहरणीय मानिन्छ। यसको पछिल्लो उदाहरण हो जापानका पूर्व सम्राट र महारानीले सामान्य जनता सरह आफ्नो पालो आएपछि मात्र कोरोना भाइरस विरुद्धको खोप मङ्गलबार लगाउनु भएको छ। जापानका पूर्व सम्राट अकिहितो र पूर्व महारानी मिचिकोले कोरोना भाइरस विरुद्धको खोप लगाउनु भएको छ। शाही परिवार निकट अधिकारीहरूका अनुसार शाही परिवारका अन्य 4 सदस्यहरूले पनि टोकियोमा मङ्गलबार कोरोना भाइरस विरुद्धको खोप लगाउनु भएको छ। अधिकारीहरूका अनुसार जापानी शाही परिवारका कुनै पनि सदस्यले कोरोना विरुद्धको खोप लगाएको यो पहिलो पटक हो। सबै शाही परिवारका सदस्यहरूलाई फाइजर इन्क कम्पनीको खोप दिइएको बताइन्छ। भूतपूर्व सम्राट 87 वर्ष र महारानी 86 वर्षको हुनुभएको छ। दुवैजनालाई उहाँहरूकै निवास सेन्तो इम्पेरियल प्यालेसमा खोप लगाइएको थियो। खोप देशमा 65 वर्ष उमेर पार गरेका व्यक्तिहरूलाई लगाउने नियमअनुसार पालो आएपछि लगाइएको हो। जापानले गत अप्रिलमा 65 वर्षमाथिका वृद्ध व्यक्तिहरूको लागि खोप अभियान चलाएको थियो। सोही अनुसार सामान्य व्यक्तिहरूको पालो जस्तै गरी पूर्व सम्राट र महारानीले पनि आफ्नो पालो आएपछि खोप लगाउनु भएको हो। पूर्व सम्राट अकिहितोको कान्छो भाइ 85 वर्षीय हिताची, उनकी श्रीमती 80 वर्षीय राजकुमारी हानाको, 67 वर्षीय राजकुमारी नोबुको, 67 वर्षीय राजकुमारी हिसाकोले पनि अन्य सामान्य जापानी नागरिक सरह आफ्नो पालो आएपछि मङ्गलबार शाही घरेलु अस्पताल इम्पेरियल प्यालेसमा खोप लगाउनु भएको छ। जापानी राजपरिवारका सबैभन्दा वृद्ध सदस्य 87 वर्षीय राजकुमारी युरिको पनि खोप लगाउन योग्य हुनुहुन्छ, तर उहाँको स्वेच्छा र स्वास्थ्य अवस्था लगायतलाई मध्यनजर गरेर खोपबारे निर्णय गरिने बताइएको छ। जापानी शाही परिवार एजेन्सीले गत मे महिनामा शाही परिवारका सदस्यहरूको खोप स्थितिबारेमा केही पनि जानकारी सार्वजनिक नगर्ने बताएको थियो। व्यक्तिगत स्वास्थ्य अवस्थाबारे चासो उत्पन्न गराउन सक्ने भएकाले जानकारी सार्वजनिक नगर्ने बताइएको थियो।